बालेनलाई संसदीय दलको नेता कहिले बनाइन्छ? रास्वपाले प्रधानमन्त्रीको उम्मेद्वार त भन्यो, तर कति दिनमा प्रधानमन्त्री बन्दैछन्? दर्शकवृन्द, यी हुन् बालेन शाह। बालेन शाह अबको केही दिनमा प्रधानमन्त्री बन्दैछन् र रवि लामिछाने उनलाई प्रधानमन्त्री बनाउन राजी भएर अघि बढेको पनि धेरै दिन बितिसक्यो। नभन्दै रास्वपाले 2/3 नजिक आफूलाई उभ्याएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम आएपछि अब बालेन कहिले प्रधानमन्त्री बन्छन् भन्ने चासो छ। यस्तो अवस्थामा पार्टीका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता मात्र होइन, प्रधानमन्त्री बनाउँदै व्यापक रूपमा चर्चा र भोट मागेको रास्वपाले अब संसदीय दलको कहिले नेता बनाउँछ भन्ने जिज्ञासा उठिरहेको हो। रास्वपाको ठूलो जित निर्वाचन आयोगको प्रारम्भिक तथ्याङ्क अनुसार देखिन्छ। 165 निर्वाचन क्षेत्रमध्ये 125 सिट प्रत्यक्षमा जितेको छ भने समानुपातिकमा 50 लाख बढी भोट कटाइसकेको छ। मत परिणाम अनुसार रास्वपा एक्लैले सरकार बनाउने हैसियतमा पुग्ने सम्भावना छ। रवि बालेन सात बुँदे सहमति। निर्वाचन अघि पार्टी सभापति रवि लामिछाने र बालेन बीच सात बुँदे सहमति भएको थियो। त्यो सहमतिमा पार्टी सभापति रवि लामिछाने र प्रतिनिधि सभा सदस्य निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने उल्लेख थियो। एकपटक यो पत्र हेर्नुहोस्। तर निर्वाचनपछि नेताहरूको अभिव्यक्तिले उक्त सहमति कार्यान्वयन हुने कि नहुने भन्ने अन्यल पनि र शङ्का बढेको छ। पार्टी उपसभापति डोलप्रसाद अर्यालले सञ्चारकर्मीलाई दिएको प्रतिक्रियामा संसदीय दल गठन भएपछि सामाजिक छलफलबाट निर्णय हुने बताएका थिए। निर्वाचनले के भन्छ? रास्वपाको विधानको धारा 66 अनुसार प्रतिनिधि सभाको सदस्य संसदीय दलको नेता चयनका लागि निर्वाचन हुने व्यवस्था छ। जसअनुसार सङ्घीय निर्वाचन अघि छनौट भएका उम्मेद्वारबाट इच्छुक उम्मेद्वारबीच प्रतिस्पर्धा हुन्छ। पार्टीका सम्पूर्ण साधारण सदस्य मतदाता बन्न सक्छन्। कुल सदर मतको 50% भन्दा बढी मत ल्याउने उम्मेद्वार संसदीय दलको नेता बन्नेछन्। यदि कसैले 50% मत नल्याएमा शीर्ष दुई उम्मेद्वारबीच पुनः निर्वाचन हुनेछ। सर्वसम्मत भए सजिलो। रास्वपाका नवनिर्वाचित सांसद तथा अधिवक्ता यज्ञमणि नेउपानेका अनुसार यदि एकल उम्मेद्वार हुन्छ भने प्रतिस्पर्धा आवश्यक पर्दैन। त्यस्तो अवस्थामा उम्मेद्वार स्वतः संसदीय दलको नेता बन्न सक्छ। उनका अनुसार बालेनलाई संसदीय दलको नेता बनाउने विषयमा भएको पूर्व सहमति कार्यान्वयनमा विधानले बाधा नपुर्याउने दावी छ। अर्को प्रक्रिया राजनीतिक रूपमा अब केही चरणमा बाँकी छन्। रास्वपाको संसदीय दल औपचारिक रूपमा गठन, संसदीय दलको नेता प्रधानमन्त्रीको दावीसहित राष्ट्रपतिको समक्ष जाने सरकार गठन। यदि रास्वपाले स्पष्ट बहुमत पायो भने संसदीय दलको नेता बनेपछि बालेनले प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ। कहिले बन्न सक्छन्? प्रधानमन्त्री निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएपछि केही दिनभित्र संसदीय दलको गठन हुनेछ। त्यसपछि दलको नेता चयन हुने भएकाले बालेन शाह प्रधानमन्त्री बन्ने प्रक्रिया छिटै अघि बढ्न सक्छ। राजनीतिक वृत्तमा अहिले मुख्य दुई प्रश्न छ। पूर्व सहमति अनुसार बालेनलाई प्रधानमन्त्री बनाइन्छ कि संसदीय दलको निर्वाचन मार्फत नयाँ प्रतिस्पर्धा गराइन्छ? बालेन पक्कै प्रतिस्पर्धा गर्न चाहँदैनन्। उनी अब सिधै प्रधानमन्त्रीको कुर्सीमा बस्नेछन्।